सरकारमा गयो भने त्यही दिन त्यही हुन्छ। 100 वर्ष पनि हामीले विकासको अनुभूति आउनेवाला छैनौँ, 100 वर्षमा पनि। अब त्यसमा प्रज्ञा प्रतिष्ठान त के कुरा भएर सर्वत्र टिका टिप्पणीहरू हुन पुगेका छन् र अन्ततः त्यो एक खालको अनौठो रूपमा प्रकट पनि भइरहेछ, त्यो हामी देखि पनि रहेछौँ। यही कारणले त्यस्तो भएको हो। प्रस्तुत गर्ने, छेडपेच गर्ने, घोचपेच गर्ने, वास्तवमा लोकतन्त्र भनेको त्यस किसिमका कर्मकाण्ड पद्धतिहरूमा क्रमभङ्गता ल्याएर त्यसलाई सृजनशील तरिकाले उपयोगी र चाहिँ प्रयोगमूलक पद्धतितिर लैजाने पद्धति वास्तवमा लोकतन्त्र हुन्थ्यो। दुर्भाग्य हामीले त्यसलाई चाहिँ कङ्क्रिटाइज गर्न सकेनौँ। अब फल भोग्दैछौँ, अब हेर्नुपर्ने छ त्यसलाई हामीले कसरी भोग्दै जानुपर्ने हो, के के हुँदै जाने हो।
40 साल अघिसम्म यसरी त ज्ञान दिने प्रणाली पनि थिएन हाम्रो यहाँ। जस्तो अघि हामीले भन्यौँ नि, जस्तो म चाहिँ इतिहासको विद्यार्थी, हामीलाई इतिहास भनेर चाहिँ पृथ्वीनारायण शाहले विजय गरेदेखि यताको इतिहास मात्रै पढाइयो। इतिहास भनेको त्यही हो भन्ने पर्यो। वास्तव इतिहास भन्ने चाहिँ प्राचीन रहेछ। त्यो प्राचीन अन्तर्गत चाहिँ यो समाज कसरी बन्यो, यी जात जातिहरू कहाँबाट आए, यो भूगोल कसरी बन्यो भन्ने कुरा चाहिँ प्राचीनले बताउँदो रहेछ। त्यो पढेकै छैन। बाबुराम आचार्यको कुरा गर्दाखेरि चाहिँ उहाँ वास्तवमा दृष्टिविहीन हुनुहुन्थ्यो। दृष्टिविहीन हुँदाहुँदै उहाँले इतिहासका अनेकौँ ग्रन्थहरू चाहिँ रचना गर्नुभयो। वास्तवमा मैले देख्दाखेरि त्यो नै एउटा अध्ययनको विषय होला कि एउटा दृष्टिविहीन मान्छेले यस्तो मिन ढङ्गले इतिहासका चाहिँ पत्ताहरू कसरी केलायो होला, त्यस्तो इतिहासको रचना कसरी गर्न सक्यो होला। ठुल्ठुला विद्वानहरू चाहिँ के भन्छन् भनेदेखि उहाँले जे जति भनेको हुन्छ त्यो काहीँ फरक पर्दैन अरे। भनेपछि यो त आफैमा अध्ययनको विषय हो नि त। दृष्टिविहीन मान्छेले के होला त त्यो
त्यो समयमा
बिल्कुल दृष्टिविहीन मान्छे।
मित्र हुमागाईजी, उहाँसँग पनि मेरो कलकत्तामै चम्का भेट भएको। वास्तवमा जोडिराखौँ मित्रताको यो सेतु, पछि काम देला। हाम्रो साहित्यिक र अन्य जो सांस्कृतिक सम्बन्धहरू छन् तिनको सन्देश त्यहाँसम्म पनि प्रभावित होला भन्ने मनसायबाट पनि उहाँलाई मैले संयोगवश आज कार्यक्रममा निमन्त्रणा गरेका थिएँ। अब एक से एक प्राज्ञहरू हुनुहुन्छ, अन्य मित्रहरू। हाम्रो सबभन्दा मलाई सम्मान लाग्ने हाम्रो शेषराज शिवाकोटीजी, ज्ञान गुणको कुराद्वारा अविरल उहाँ व्यक्तिगत रूपमा साहित्य साधनामा लागिरहनु भएको छ। छक्क पर्छु, कुन खर्चले यो गर्नुहुन्छ भन्छु, ऋणले थिचेको छ भन्नुहुन्छ। प्रज्ञा प्रतिष्ठानको फेरि आफ्नै रोदन छ, यताबाट केही गराउन त भनौँ भने यहाँ पनि रोदन नै छ। अब बाबुराम आचार्यको जयन्ती मात्रै होइन कि यस्ता सबै जयन्तीहरू चाहिँ परिवारजनले वहन गर्दै गर्नु परेको एउटा तितो यथार्थ पनि हाम्रो अगाडि छ। अन्य एक से एक लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हाम्रो राजेश्वर आचार्यजी पूर्व राजदूत, पूर्व आर्थिक सल्लाहकारजी हाम्रो केशव मित्र हुनुहुन्छ, एक से एक मित्र हुनुहुन्छ। हाम्रो बडा हाकिम सूर्यबहादुर सेनजीलाई पनि देखाएको थिएँ अघि, हुनुहुन्छ कि हिँड्नुभएको नि। एक से एक मित्रहरू, सबैको नाम लिन मलाई सम्भव भएन। आजको कार्यक्रमलाई चाहिँ ठोस बनाउने भन्ने आशयले यसरी केन्द्रीकृत कार्यक्रम गरिएको हो। जहिले पनि कर्मकाण्ड, अघि कुलपतिज्यूले भन्नुभयो नि, कर्मकाण्ड गर्ने अनि एउटा प्रस्तुत गर्ने, छेडपेच गर्ने, घोचपेच गर्ने अनि कार्यक्रम सकियो भन्ने उठेर जाने, यो पद्धतिलाई नै वास्तवमा कर्मकाण्ड भनिन्छ। र त्यस्तो खालको कर्मकाण्डीय पद्धति हाम्रो यो विद्वत जगतमा पनि लामो समयदेखि बहाल रहेर आएको छ। वास्तवमा लोकतन्त्र भनेको त्यस किसिमका कर्मकाण्ड पद्धतिहरूमा क्रमभङ्गता ल्याएर त्यसलाई सृजनशील तरिकाले उपयोगी र चाहिँ प्रयोगमूलक पद्धतितिर लैजाने पद्धति वास्तवमा लोकतन्त्र हुन्थ्यो। दुर्भाग्य हामीले त्यसलाई चाहिँ कङ्क्रिटाइज गर्न सकेनौँ। अब फल भोग्दैछौँ, अब हेर्नुपर्ने छ त्यसलाई हामीले कसरी भोग्दै जानुपर्ने हो, के के हुँदै जाने हो। त्यसकारण दुईटा पत्रको लागि परिकल्पना गरिएको थियो, एउटा इतिहास संस्कृतिको दृष्टिकोणले, एउटा भाषा साहित्यको दृष्टिकोणले। अब तपाईँहरूले पनि अनुभूत गर्नुभयो होला, वास्तवमा अत्यन्तै सुन्दर प्रस्तुति आज हामीले चाहिँ श्रवण गर्ने मौका पायौँ। यद्यपि यो बाबुराम आचार्य जन्म जयन्तीलाई नै बहाना बनाएर हामीले यो मौका पाएका हौँ, तर ती प्रस्तुतिहरू वास्तवमा अभूतपूर्व थिए। त्यसलाई कङ्क्रिटाइज गर्नाले त्यस्तो भएको थियो। इतिहास संस्कृतिका दृष्टिकोणले बिना पौडेलको नाम विशिष्ट छ। दयाराम श्रेष्ठ सम्भवतः वास्तवमा आफैमा एउटा धरोहर हो, जो अनेकौँ पीडा खपेर पनि यो क्षेत्रमा लागि आउनु भएको छ। मलाई उहाँले त्यस्तो पढाउनु भएको त होइन, तर मेरो आफ्नो गुरु जस्तै लाग्छ। त्यस्तै श्रद्धा म उहाँलाई दिइ पनि आएको छु।
बिना पौडेल मेरो साथी नै हो, तर फेरि मेरो गुरुआमा जस्तै लाग्छ, खोइ पनि किन हो, त्यो ज्ञानको अगाडि झुक्नु परेको हो कि अब के हो त्यो म भन्न सक्दिनँ। कैयौँ मानिसहरूका प्रभाव समाजमा त्यसरी प्रभावित हुन्छन्, दुर्भाग्य त्यसलाई संस्थागत गर्न सकिएको हुन्छ कि हुँदैन भन्ने हो। त्यो भएको हुनाले आज अभूतपूर्व ज्ञानको श्रृङ्खला हामीले प्राप्त गरेका छौँ। यो पद्धतिलाई हामीले अगाडि विकसित गरेर लान सक्यौँ भने अन्ततः त्यसले ठुलो योगदान यो क्षेत्रलाई पुर्याउँछ भन्ने मलाई लाग्छ। विगत समयदेखि पनि मैले जानेर नजानेर यही गरिआएँ। जस्तो गोविन्द टन्डनलाई कल्पना गरियो एकपल्ट, जगमान गुरुङलाई कल्पना गरियो एकपल्ट। वास्तवमा विषयगत प्रस्तुतिमा त्यस्तो किसिमको एउटा गहकिलो प्रस्तुतिको परिपाटी पनि या त साँघुरो छ, होइन भने त्यसलाई हामीले तार्किक र वाञ्छित पनि बनाउन सकेका छैनौँ। फलस्वरूप सबै संरचनाहरूमा प्रश्नहरू उठेका छन्, सर्वत्र टीका टिप्पणीहरू हुन पुगेका छन् र अन्ततः त्यो एक खालको अनौठो रूपमा प्रकट पनि भइरहेछ, त्यो हामी देखि पनि रहेछौँ। यही कारणले त्यस्तो भएको हो। विश्वविद्यालयमा गयो भने त्यही हुन्छ, कर्मचारी तन्त्रमा गयो भने त्यही हुन्छ, सरकारमा गयो भने त्यही हुन्छ, प्रज्ञा प्रतिष्ठानहरूमा आयो भने त्यही हुन्छ। अहिले प्रज्ञा प्रतिष्ठानको चाहिँ आर्थिक स्रोतको कुरा नै मूलतः आयो। अब हाम्रो सदस्य सचिवले नै भन्नुभयो, यो राज्यको सन्दर्भमा हामीले बारम्बार भनेर आएका हौँ, यहाँ अर्थविद हुनुहुन्छ, त्यो खर्चमा चाहिँ चालु भन्ने हुँदो रहेछ, पुँजीगत भन्ने हुँदो रहेछ, वित्तीय व्यवस्थापन, तिनवटा शीर्षक हुँदो रहेछ बजेटको। चालु भनेको तलब भत्ता, वित्तीय व्यवस्था भनेको ब्याज दिने, अनि विकास निर्माण भनेको चाहिँ पुँजीगत खर्च भनेको चाहिँ विकास निर्माणमा जाने। त्यसरी हेर्दा 60% तलब भत्तामा जाँदो रहेछ, 20% ऋणमा ब्याजमा जाँदो रहेछ, 80 भयो, रह्यो 20। यहाँ अर्थविद हुनुहुन्छ, मैले चाहिँ के भने चाहिँ 20 मध्ये 10 चुहाट र कमिसनमा जान्छ, रह्यो 10। 100 वर्ष पनि हामीले विकासको अनुभूति आउनेवाला छैनौँ 100 वर्षमा पनि। अब त्यसमा प्रज्ञा प्रतिष्ठान त के कुरा भएर, अब उहाँले भनिहाल्नुभयो सबै कि पेन्सनमा जान्छ कि तलबमा जान्छ कि चालुमा जान्छ, सिद्धिहाल्यो नि कुरा। ठ्याक्कै अवस्था यस्तो छ। यो बिचबाट चाहिँ यस खालका जो प्रतिभाहरू हुन्छन्, यी प्रतिभाहरूको हकमा के गर्न सकिन्छ त भन्ने पनि विचार विमर्शको बिन्दु हो आजको। अब त्यसलाई मैले अब आजको एउटा यस क्षणलाई योभन्दा बढी भनेर विषयान्तर गर्न चाहन्न, किनभने विषयलाई ठोस गरौँ भन्ने अघि पनि हाम्रो अभिप्राय थियो। खास गरी परिवारजनहरूको चाहिँ सत्प्रयासबाट यति पनि हामीले गर्न सकेका छौँ। अब परिवारजनमा पनि अब त्यसको पनि डिटेलतिर नजाउँ। अब जे होस्, परिवारजनका केही सदस्यहरूले हामीलाई विगत समयदेखि नै ढाडस दिइआउनु भएको छ। हाम्रो बाबुराम आचार्यको हुटुटी, त्यसको पछाडि हिजो डाक्टर तुलसीराम वैद्य हुनुहुन्थ्यो जो दिवंगत हुनुभयो। त्यसपछि डाक्टर त्रिरत्न मानन्धरलाई हामीले अध्यक्ष बनायौँ, उहाँ पनि अहिले अशक्त जस्तो हुनुहुन्छ। त्यसपछि यो जिम्मेवारी मेरो काँधमा आएको छ, तपाईँहरूलाई थाहै छ, म त कुनै अवसर नपाउने मान्छे हुँ, त्यही संयोगले यति पनि पाएको। यो खालको परिपाटी छ हाम्रो। यो परिपाटीले गर्दा वास्तवमा हामीले चाहिएको परिणाम झिक्न नसकेका हौँ यो समाजमा। साहित्यको दृष्टिकोणले, भाषाको दृष्टिकोणले, राजनीतिको दृष्टिकोणले हाम्रो इतिहासकै केन्द्रीय विभागको पूर्व अध्यक्ष पनि यहाँ संयोगले आज यहाँ आइपुग्नु भएको छ। इतिहास सङ्घ छ, केन्द्रीय विभाग छ, मै अनेक जोडबल लगाएर यो कार्यक्रममा जोड्ने प्रयास गर्छु, उहाँहरू सबै उदासीन हुनुहुन्छ। अब इतिहासका विद्यार्थीहरू नै बाबुराम आचार्यप्रति उदासीन हुने हो भने यो बिँडो थाम्ने कसले त? फेरि साहित्यको कुरा अघि हाम्रो डाक्टर सम्भवले गर्नुभयो, कस्तो त्यो एउटा विहङ्गम। म आज पनि एउटा हाम्रो शेषराज शिवाकोटीले धनवज्र बज्राचार्यको बारेमा एउटा आलेख भन्नुभएको हुनाले संशोधकहरूमध्ये धनवज्र बज्राचार्य किन विशिष्ट हुनुभयो त भन्ने शीर्षकमा उहाँले एउटा भन्नुभएको थियो। मैले पुराना कवि र कवितालाई सिरानी हालेर साहित्यकारहरूले कसरी साहित्यको रचना गरेका रहेछन् र कस्ता कस्ता प्रतिभाहरू यहाँ रहेछन् भन्ने घुलन मिलनको लागि प्रवेश गर्ने क्रममा जे अघि उहाँले भन्नुभएको थियो त्यो विषय मैले आज मात्रै अलिकति कङ्क्रिटाइज गर्न सकेको थिएँ। वास्तवमा त्यसरी साहित्यको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, इतिहासको क्षेत्रमा सबैले आफ्नो ठाउँमा चाहिँ केही न केही नगरेको भन्ने कुरा होइन, गरि नै रहेको। तर आवश्यकता त्यसलाई कसरी कङ्क्रिटाइज गर्न सकिन्छ, जस्तो कुलपतिजीले भन्नुभयो विविध भाषाहरूको कुरा छ, विविध संस्कार संस्कृतिका कुरा छन्, धर्मको कुरा छ, यीभित्र अनेक उठापटकका कुराहरू छन्, ती सबै कुरालाई कसरी कङ्क्रिटाइज गर्न सकिन्छ। वास्तवमा यी विविध जुन आयामहरू हुन्छन् ती आयामहरूको महत्त्व कता कता माथि छ, तर त्यसलाई चिन्तन मनन गरेर परिणाममा कसरी पुर्याउन सकिन्छ र ठोस बनाउन सकिन्छ भन्ने प्रश्न नै मूलभूत भएको हुनाले आजको कार्यक्रमलाई ठोसता प्रदान गर्ने कारणबाट दुईटा प्रमुख वक्ता राखेको, तल सहभागीहरूमा पनि प्रश्नोत्तर अथवा यस क्रममा सहभागिता गराउने कार्यक्रम, किनभने विषयको प्रकृति नै त्यस्तो थियो। विचार गोष्ठीमा कार्यपत्र प्रस्तुत गरिन्छ भनेदेखि कार्यपत्रमाथि टीका टिप्पणीहरूको एउटा पद्धति हुन्छ, तर प्रमुख वक्ताहरूलाई मात्रै अगाडि सारियो भनेदेखि वक्ताका विचारहरू श्रवण गरिन्छ र केही ज्ञान गुण जे हुन्छ त्यसमा अंशियारी गर्ने यो हेतु लिइन्छ। त्यो हेतुले आजको कार्यक्रम आयोजना गरिएको। मलाई लाग्छ छोटो समय भयो र यो चाखिलो र सोधपूर्ण र उत्सुकतापूर्ण भयो होला भन्ने मलाई लागेको छ। यति भनेर यो कार्यक्रममा यस्तो भव्य सभ्य सहभागिताको लागि, ध्यानपूर्वक सुनिदिनु भएकोको लागि, खास गरी दुईटा वक्ताहरूले प्रखर विद्वत अभिव्यक्ति दिनुभएको लागि, चान्सलरले कुलपतिजीले पनि हामीलाई सम्पूर्ण समय दिनुभएको लागि सिङ्गो प्रज्ञा प्रतिष्ठान परिवारलाई र हाम्रो प्रतिष्ठानका सबै साथीहरूलाई, परिवारजनहरू समेतलाई पनि धन्यवाद दिएर आजको कार्यक्रम समापन गरी खाजामा सहभागी हुनको लागि भन्छु। धन्यवाद, नमस्ते।
उहाँले जति कुरा भन्नुभएको छ भूमिकामा त्यही नै विषयवस्तु हो। अब अहिलेको पिँढीलाई चाहिँ यो हाम्रा कतिपय पूर्वजहरू जसले यो राष्ट्र निर्माणदेखि यसको लेखन, यसको साहित्य, यसको इतिहास, यसको भाषा, धर्म, संस्कृति जसरी अहिले यो ठाउँमा आइपुगेको छ, त्यो कति कष्टसाध्य प्रक्रियाबाट यहाँसम्म आइपुगेको हो भन्ने गरिमा चाहिँ एउटा अविस्मरणीय नेपाली समाजका पाटा र पक्षहरू हुन्। ती जम्मै कुराहरू हाम्रो मानसपटलमा रहे भने हामीलाई नै राम्रो हुन्छ। किनभने एकजना साथी थिए हाम्रा, लन्डन पढ्न गएका, लन्डन पढ्न गइसकेपछि फोरेस्ट्रीका थिए उनी चाहिँ, तिम्रो देशको डाइभर्सिटीको बारेमा तिमीलाई के थाहा छ भनेर सोधे, दुई शब्द तिमी डाइभर्सिटीको बारेमा भन्न सक्छौ त भनेर भनेछन् प्रोफेसरले। वास्तवमा उहाँलाई डाइभर्सिटीको कन्सेप्टै होइन। त्यसकारण अब हाम्रो डाइभर्सिटी के छ त, हाम्रो बायोडाइभर्सिटी के छ, ह्युमन डाइभर्सिटी के छ, अरू डाइभर्सिटीहरू के के छन् त। जस्तो हाम्रो यहाँ चाहिँ के भनिन्छ भने नेपाल चाहिँ स्विजरल्यान्ड जस्तो छ भनिन्छ क्या। मलाई पनि लामो समय हो जस्तै लाग्छ, नेपाल स्विजरल्यान्ड जस्तो छ, नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउने यस्तो भन्थे नेताहरू, हो कि जस्तो लाग्यो मलाई पनि। अनि म स्विजरल्यान्ड पुगेँ एक दिन। स्विजरल्यान्ड पुगिसकेपछि त नेपाललाई स्विजरल्यान्डसँग तुलना गर्नुपर्ने केही स्थिति नै रहेनछ कि, किनभने हाम्रो चाहिँ मल्टिलिनियर बोटनी हो हाम्रो यहाँको, त्यहाँको चाहिँ सिङ्गल लिनियर चाहिँ बोटनी रहेछ क्या त्यो स्विजरल्यान्डको। भन्नाले हाम्रो चाहिँ एउटै जङ्गलमा विभिन्न किसिमका बोट बिरुवाहरू छन् हाम्रा, बाङ्गाटिङ्गा, बलिया, जो हाम्रो जङ्गलको बारेमा हामीलाई थाहा छ। त्यहाँ चाहिँ टिङ्रिङ्ग एक खालको मात्रै सिङ्गल लिनियर भनेको चाहिँ त्यो हुँदो रहेछ। त्यसपछि पहाड पनि हाम्रो त कत्रो कत्रो पहाड हुन्छ त यहाँ, खोलाको छङछङ आउने गति कस्तो छ त, स्विजरल्यान्डमा त्यस्तो केही पनि रहेन, अलमोस्ट सागर जस्तै रहेछ यहाँको खोलाहरू, अलिकति सुन्दर इत्यादि। अनि ओहो यिनीहरूले त यहाँ पनि ठगेका रहेछन् भन्ने लाग्यो मलाई। भने चाहिँ अब हाम्रो बायोडाइभर्सिटी थाहा हुनु पऱ्यो, हाम्रो भूगोल थाहा हुनु पऱ्यो, इथनिसिटी थाहा हुनु पऱ्यो। मैले अहिले एउटा त्यो सोसियल मिडियामा तपाईँहरूले पनि तपाईँहरूको आँखा पऱ्यो होला, एकजना राष्ट्रिय स्तरको कलाकार, उनले चाहिँ नेपाली समाजको बारेमा भन्दै रहेछन् क्या। अनि उनले चाहिँ एउटा हास्य जस्तो भाष्यमा लिम्बूको चाहिँ लिम्बुवान छ, खम्बुको खम्बुवान छ, नेवारको नेपाल मण्डल छ, मगरको मगरात छ, यो छेत्री बाहुन भन्नेको चाहिँ कहाँ रहेछ मलाई केही पनि थाहा भएन भन्ने मैले सुने। अब कस्तो अल्पज्ञान भने नि, अब हाम्रो चाहिँ अब लिम्बूको लिम्बुवान छ त्यो कुरा हो, खम्बुको खम्बुवान छ, नेपाल मण्डल भनेको यही हो त्यो पनि छ, मगरको मगरात पनि छ त्यो पनि हो। तर खस भन्ने जसलाई छेत्री बाहुन हामीले भन्यौँ भने ट्याक्कै कर्णाली प्रदेश छैन त, आफ्नै भूगोल छैन उनीहरूको, आफ्नै भाषा धर्म संस्कृति के मात्रै छैन त त्यहाँ। यो जम्मै मिलेर नेपाल राष्ट्र बनेको हो नि त। यो जम्मैको सम्मिलन र सम्मिश्रणबाट यो राष्ट्र बनेको छ, यसमा सबैको हिस्सेदारी छ।
यसमा विभेद होला, अरू कुराहरू होला नि, त्यसमा डिबेट गर्न सकियो, तर यो जम्मैको समष्टि चाहिँ यो राष्ट्र हो, हामीलाई त्यो पनि थाहा छैन। किनभने 47 साल अघिसम्म यसरी त ज्ञान दिने प्रणाली पनि थिएन हाम्रो यहाँ। जस्तो अघि हामीले भन्यौँ नि, जस्तो म चाहिँ इतिहासको विद्यार्थी, हामीलाई इतिहास भनेर चाहिँ पृथ्वीनारायण शाहले विजय गरेदेखि यताको इतिहास मात्रै पढाइयो, इतिहास भनेको त्यही हो भन्ने पर्यो। वास्तव इतिहास भन्ने चाहिँ प्राचीन रहेछ। त्यो प्राचीन अन्तर्गत चाहिँ यो समाज कसरी बन्यो, यी जात जातिहरू कहाँबाट आए, यो भूगोल कसरी बन्यो भन्ने कुरा चाहिँ प्राचीनले बताउँदो रहेछ, त्यो पढेकै छैन। जस्तो यो शाक्य सभ्यता भयो होइन, गौतम बुद्धको, त्यताबाट सीताको आमाहरूको, सीताको बुवाहरूको यो जनकपुरको सभ्यता भयो होइन, त्यो आर्य सभ्यता हो नि त, यो शाक्य सभ्यता भयो। अब अहिले मैले यहीँ सोधेँ भने पनि शाक्य भनेको छ नि गौतम बुद्धको ओरिजिनलाई होइन, शाक्य भनेर मात्रै हामीलाई सिकाएको छ। यिनीहरू कुन ओरिजिनका भनेर मैले यहाँ कसैलाई सोधेँ भने मलाई लाग्छ एकजनाले पनि भन्नु सक्दैन होला।
प्राचीन इतिहास पढेको छैन, प्राचीन इतिहास पढेको छैन, कुनै पनि।
यस्तो ज्ञान लिएर हिँडेका छौँ क्या हामीहरू। कसैले थारू भन्छन्, कसैले छेत्री भन्छन्, कसैले यहाँ काठमाडौँका शाक्यहरू छैनन् तिनीहरू नै हुन् पनि भन्छन्। ल भन्नु, कसैले भन्नु सक्छ? ल भन्नु, कसैले भन्नु सक्छ त यहाँ बिए एमए नपढेको यहाँ कोही छैन होला। हो, त्यस्तो ज्ञान लिएर हिँडेका छौँ क्या हामीहरू। ओहो, यो त भयङ्कर भएछ भन्ने लाग्यो। अहिले जस्तो बाबुराम आचार्यको हामी अहिले कुरा गरिरहेको छौँ, बाबुराम आचार्य नेपालको सांस्कृतिक इतिहास भन्ने एउटा किताब छ। त्यो सांस्कृतिक इतिहास भन्नेमा जुन अहिले मैले कुरा भने यो सब कुराहरू त्यहाँ व्याख्यामा परेका छन्, तर हामी त्यो किताबको नजिक पुगेकै छैनौँ। जस्तो मैले होइन, म सबभन्दा पढेको भएँ नि त इतिहासमा, मैले नै त्यो देखेको थिएन, किनभने हामीले आधुनिक मात्रै पढ्यौँ। पृथ्वीनारायण शाह, रामशाहका सुधार, जयस्थिति मल्लका सुधार, जङ्गबहादुरका सुधार, कोट पर्व, भण्डारखाल पर्व भनेपछि इतिहास भइगयो। त्यो मात्रै पढेर हामी अगाडि बढ्यौँ। त्यसकारण अब हाम्रो यो बाबुराम आचार्यको कुरा गर्दाखेरि चाहिँ उहाँ वास्तवमा दृष्टिविहीन हुनुहुन्थ्यो। दृष्टिविहीन हुँदाहुँदै उहाँले इतिहासका अनेकौँ ग्रन्थहरू चाहिँ रचना गर्नुभयो। वास्तवमा मैले देख्दाखेरि त्यो नै एउटा अध्ययनको विषय होला कि एउटा दृष्टिविहीन मान्छेले यस्तो मिन ढङ्गले इतिहासका चाहिँ पत्ताहरू कसरी केलायो होला, त्यस्तो इतिहासको रचना कसरी गर्न सक्यो होला। ठुल्ठुला विद्वानहरू चाहिँ के भन्छन् भनेदेखि उहाँले जे जति भनेको हुन्छ त्यो काहीँ फरक पर्दैन अरे। भनेपछि यो त आफैमा अध्ययनको विषय हो नि त। दृष्टिविहीन मान्छेले के होला त त्यो?
त्यो समयमा।
बिल्कुल दृष्टिविहीन मान्छे त त्यो मान्छेले नेपालको इतिहास लेखनमा जुन योगदान छोडेर गएको छ त्यो ज्ञान चाहिँ आजको पिँढीलाई जोड्नुपर्छ भन्ने अभिप्रायबाट हामी लामो समयदेखि यो प्रयासमा लागेका छौँ। यो सरकारी स्तरको प्रयास होइन, यो निजी स्तरको प्रयासै हो। उहाँका अब छोरीहरू, एक दुईवटी छोरीहरू चाहिँ यसमा अलिकति जागरुक हुनुहुन्छ, त्यसमध्ये एउटा अघि आउनुभएको थियो। यो पनि दुःख लाग्दो कुरा हो, किनभने यो चिज त राज्यले गर्नु पऱ्यो नि त। मान्छेले, परिवारले यस्ता प्रतिभाहरूलाई संरक्षण दिएर साध्य हुने कुरा होइन नि त। यसमा त राज्यले लगानी गर्नु पर्यो। जस्तो अहिले यहाँ के छ भने थापाहरूको थापा प्रतिष्ठानले, मगरहरूको मगर प्रतिष्ठानले, आचार्यहरूको आचार्य प्रतिष्ठानले यसरी गइरहेछ। यो विधि पनि ठिक छैन। त्यो भएको हुनाले हामीले यो सन्देश पनि दिन खोजिरहेछौँ, यो सूचना पनि दिन खोजिरहेछौँ, यो ज्ञान पनि सेयर गर्न खोजिरहेछौँ। र बाबुराम आचार्यबारे वाञ्छित हामीलाई एउटा इन्भल्भमेन्ट, उनीसँगको आबद्धता, उनका ज्ञानहरू ग्रहण गर्ने, भोलिको पिँढीलाई हस्तान्तरण गर्ने र यो राज्यलाई चाहिँ अलिकति बौद्धिक दृष्टिकोणले धनधान्य बनाउने, यो हो अभिप्राय चाहिँ। त्यस क्रममा अब भोलि फेरि 139औँ दिवस जयन्ती परेको छ बाबुराम आचार्यको। र बाबुराम आचार्य स्मृति प्रतिष्ठानकै तत्त्वावधानमा नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर निकै अघिदेखि हामीले यो यस्तो किसिमको कार्यक्रम गरिआएका छौँ। त्यस क्रममा आज चाहिँ मेडियाका साथीहरूसँग जोडियौँ, त्यो कुरालाई अलिकति सेयर गरौँ भन्ने हिसाबले तपाईँहरूलाई पनि हामीले आज दुःख दिएका छौँ। र भोलि सबै आइदिनु होला, त्यहाँको शोभा बढाइदिनु होला।
त्यहाँका कार्यक्रम कुराकानीहरूलाई चाहिँ सम्प्रेषण गरेर जनसमक्ष पुर्याइदिनु होला र यसलाई एउटा परम्पराको रूपमा विकास गर्न कडी बनिदिनु होला भन्ने चाहिँ हाम्रो अभिप्राय हो। त्यस विषयलाई मात्रै उल्लेख गरेर म आफ्नो वाणीलाई विश्राम दिन चाहन्छु। नमस्कार।
सबै आदरणीय मिडियाका साथीहरूलाई नमस्कार। हाम्रो 2082 साल फागुन 29 गते भोलि चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यको 139औँ जन्म जयन्ती पर्दछ। त्यो जन्म जयन्तीमा झन्डै 1.5 दशकदेखि हामीले नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका स्थानमा हामीले कार्यक्रमहरू गर्ने गरेका थियौँ। अनि त्यही सिलसिलामा भोलि पनि नेपाल एकाडेमीमा प्रज्ञा प्रतिष्ठानमा 139औँ जन्मजयन्ती कार्यक्रम गर्दैछौँ। अब इतिहास शिरोमणि बाबुराम आचार्यको बारेमा एउटा यहाँ जस्तो इन्टेलेक्चुअलहरूलाई जानकारी छ नै। अब एउटा बौद्धिक वर्ग नेपालको इतिहासलाई चाहिँ आँखा चिम्लेर पनि, आँखा नदेख्ने अवस्थामा पनि तपाईँको चाहिँ लेख्ने एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। साहित्य लगायतका कुराहरूमा उहाँको योगदान नेपालका लागि धेरै छ भन्ने कुरा हामीले पढेका छौँ, सुनेका छौँ। अनि त्यही विषयमा चाहिँ एउटा इन्टरनेसनल कार्यक्रम गर्दैछौँ प्रज्ञा प्रतिष्ठानमा। हाम्रो कुलपति हाम्रो भूपाल राईको प्रमुखत्वमा हामीले माननीय मन्त्री सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई चाहिँ हाम्रो सिन्हालाई चाहिँ भनेका थियौँ। उहाँले चाहिँ अब अहिले सरकारको परिवर्तनका कारणले गर्दाखेरि उहाँ उपस्थित हुन नसक्ने उहाँले चाहिँ मन्त्रालयबाट जानकारी दिनुभयो। त्यो जानकारी दिएका कारणले कुलपति भूपाल राईज्यूले नि यो कार्यक्रमको चाहिँ तपाईँको प्रमुख आतिथ्य गरिदिनुहुन्छ। र हाम्रो यस संस्थाको इतिहास शिरोमणि बाबुराम आचार्य स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर दाईको पनि स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ। उहाँ अहिले रेस्टमा हुनुहुन्छ। अनि हामीले संस्थापक अध्यक्ष हाम्रो चाहिँ लाई पनि सम्झिन चाहन्छौँ, उहाँको पनि योगदान छ। भोलिको कार्यक्रमको अध्यक्षता चाहिँ हाम्रो प्रोफेसर डाक्टर सुरेन्द्र केसी संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। अब यसलाई चाहिँ के छ भने उहाँको भनाइ, हाम्रो कार्य समितिको भनाइ के हो भने अब ओझेलमा पर्नुभएको व्यक्तित्वलाई चाहिँ एउटा नेपाली समाजले चिन्नु पर्यो र नेपालमा तपाईँको के छ भने अहिले जुन एउटा अलिकति काम गर्ने चाहिँ मान्छेभन्दा बढी गफ गर्नेको चाहिँ खाँचो छ, खडेरी छ, त्यसलाई चाहिँ एउटा इन्करेज गर्नलाई चाहिँ अगाडि बढ्ने खालको एउटा चाहिँ प्रेरणाको स्रोत उहाँ बन्न सक्नुहोस्, त्यसका लागि हामी चाहिँ प्रयासरत छौँ। अब यस विषयमा चाहिँ थप कुराकानी हाम्रो आदरणीय उहाँ इतिहासकार लगायतका उहाँ चाहिँ यो विषयको विज्ञ पनि हुन्छ, आदरणीय प्रोफेसर डाक्टर सुरेन्द्र केसी यस संस्थाको उपाध्यक्ष आइदिन्छु। धन्यवाद, नमस्कार।
अब
धन्यवाद उद्घोषकज्यू। बाबुराम आचार्य, इतिहास शिरोमणि बाबुराम आचार्यको यो 139औँ जन्म जयन्तीको उपलक्ष्यमा आयोजित यो कार्यक्रमका सभाध्यक्षज्यू, आजको विशेष प्रवचन दिनुहुने बिना पौडेलज्यू, डाक्टर दयाराम श्रेष्ठज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव लगायत प्राज्ञ परिषदका सदस्यज्यूहरू, कलकत्ताबाट आउनुभएको रहेछ हाम्रो नारायण प्रसाद हुमागाईज्यू, उहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानमा विशेष स्वागत गर्दछु म। र सम्पूर्ण बाबुराम आचार्यको विषयमा छलफल संवाद गर्न उपस्थित हुनुहुने सम्पूर्णलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत पनि भन्न चाहन्छु। सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। अघि हाम्रो आजका सभाध्यक्ष डाक्टर सुरेन्द्र केसीज्यूलाई खुसुक्क कानमा भने, इतिहासको विषयमा तपाईहरुले बोल्ने है, मैले केही राख्दिनँ कुरा भनेर यता आएको छु। त्यसले गर्दाखेरि म दुई तीनवटा कुरा मात्रै भन्न चाहन्छु। पहिलो कुरा त स्वागत भाषणको अवसरमा हाम्रो प्राज्ञ परिषद सदस्यले भनिसक्नुभयो, नेपाल प्रज्ञा प्रतिष्ठानले धेरै अगाडिदेखि नै विविध यो हाम्रो साहित्य, भाषा, सामाजिक शास्त्र, दर्शनशास्त्र, संस्कृति आदि विषयका दिवंगत हाम्रो अग्रज पुर्खाहरूको विषयमा यसरी नै हामी जन्म जयन्ती मनाउने, श्रद्धा सुमन अर्पण गर्ने, उहाँहरूको नाममा बसेर छलफल गर्ने, बहस विमर्श गर्ने सहकार्यमा कार्यक्रम गरिराखेको यो प्रचलन अनुसार यो आजको कार्यक्रम पनि त्यही प्रचलन अनुसारको एउटा कडी हो। त्यसको लागि नेपाल प्रज्ञा प्रतिष्ठान खास गरी बाबुराम आचार्य स्मृति प्रतिष्ठानसँग यो सहकार्यको कार्यक्रम गर्न पाउँदा अत्यन्तै गौरव महसुस गरेको छ र प्रतिष्ठानलाई, खास गरी बाबुराम आचार्य स्मृति प्रतिष्ठानलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म। अब म चाहिँ अलिअलि कस्तो कस्तो भने इतिहास भन्नुहोस्, भाषा साहित्य भन्नुहोस्, जुनसुकै कुराहरू नेपाल प्रज्ञा प्रतिष्ठानले बहस विमर्श गर्छ, गर्ने गर्छ। अघि हामीले पाँचवटा विषय भन्यौँ, साहित्य, भाषा, संस्कृति, इतिहास, दर्शनशास्त्र, सामाजिक शास्त्र, यी आदि विषयका कुराहरू जो भन्यौँ। मलाई चाहिँ कस्तो लाग्छ भने खास गरी नेपाल प्रज्ञा प्रतिष्ठानमा यहाँ आइसकेपछि धेरैजसो काम हामी कर्मकाण्ड मात्रै गर्दो रहेछौँ। अस्ति मैले नेपाल प्रज्ञा प्रतिष्ठान, हाम्रै प्रज्ञा प्रतिष्ठानकै सभा बैठकमा यही कर्मकाण्ड भन्ने शब्द प्रयोग गरेका थिएँ। ठुलो तने तपाईँको मतलब कस्तो भने बहस भयो क्या कर्मकाण्ड शब्द। यो शब्दले के भन्छ मलाई त्यतातिर जाँदिनँ, तर हामीले जे गर्न खोजिराखेको छौँ मात्रै बिरालोले बाँध्ने मात्रै काम गरेको छौँ भन्ने लाग्छ मलाई। किनभने मलाई चाहिँ अहिले के लाग्छ भने बाबुराम आचार्य जस्तो उहाँको विषयमा खास गरी हाम्रो डाक्टर दयाराम श्रेष्ठज्यूले, बिना पौडेलज्यूले जसरी उहाँको विषयमा कुरा राख्नुभयो, उहाँको नाममा त राज्यले एउटा ठुलो अध्ययन केन्द्र, अनुसन्धान केन्द्र बनाउनु पर्ने होला। आजको दिन हामीले सामान्य उहाँलाई स्मरण गरेर जन्म जयन्तीमा यसो एक दुईवटा कुराहरू मात्रै उहाँको विषयमा बोलेर नहुने होला। आज विशेष इतिहास सम्बन्धी देशैभरिका विविध, अघि हाम्रो दयाराम श्रेष्ठज्यूले भन्नुभएको इतिहासका विविध पाटहरूको विषयमा ठुलो ठुलो बहस विमर्श, अध्ययन, अनुसन्धान, उत्खनन गर्नुपर्ने दिन होला भन्ने लाग्छ मलाई। र त्यही कारणले चाहिँ मलाई कसो कसो हामीले गरिरहेको नेपाल प्रज्ञा प्रतिष्ठानले गरेका धेरै कामहरू कर्मकाण्ड जस्तो मात्रै लाग्दैछ अचेल। यो कर्मकाण्ड मात्रै गरेर 3 वर्ष व्यतीत भइसकेको छ। किनभने यो कर्मकाण्ड मात्रै गर्नको लागि हामी अभिशप्त छौँ फेरि। किनभने अध्ययन अनुसन्धान गर्ने, बृहत्तर ढङ्गले उत्खनन गर्ने, विविध आयामको विषयमा बहस छलफल गर्ने हामीसँग सरकारले, राज्यले बजेटै दिँदैन। तपाईँको बजेटै दिँदैन। बजेट नदिनुको अर्थ के हो भने यो क्षेत्रलाई हेर्ने दृष्टिकोण राज्यको के हो भन्ने कुरा त्यसको प्रतिछाया त्यहाँ बिम्बित हुँदो रहेछ कि नेपाल प्रज्ञा प्रतिष्ठानमा कुलपति लगायत परिषद सदस्यहरू जानु, 4 वर्ष जागिर खानु, कर्मकाण्ड गर्नु भन्ने खालको एक खालको त्यो खालको मतलब अनुभूति मात्रै भयो मलाई। म प्राय मेरा प्राज्ञ परिषद सदस्यहरू, सदस्य सचिवज्यूहरूसँग प्राय यही कुरा भन्ने गर्छु, केही कामै गर्नु नपर्ने गरी किन बसिरहने होला, किन आइराख्नु पर्ने होला, अनौठो लाग्छ क्या। अवस्था त्यस्तो छ। त्यो कारणले मैले यहाँहरूलाई चाहिँ बाबुराम आचार्यको विषयमा शिखर पुरुष हामीले चाहिँ इतिहास शिरोमणि भनेका छौँ, उहाँको विषयमा उहाँको नाममा ठुला ठुला अध्ययन केन्द्रहरू, अनुसन्धान केन्द्रहरू हुनुपर्थ्यो होला, गर्न सकेका छैनौँ। राज्यले यो सोचोस्, किनभने एउटा प्राय अविच्छिन्न उत्तराधिकारी भन्ने शब्द छ क्या, यो दुईटा शब्द। एउटा सरकारको गमन पछाडि अर्को सरकारको आगमन हुन्छ, त्यसलाई अविच्छिन्न उत्तराधिकारी भनिन्छ। अब आउने नयाँ सरकारलाई चाहिँ म अविच्छिन्न उत्तराधिकारी हुँदा हुँदै विच्छिन्न विचारसहित आउनु पर्यो भन्ने आग्रह राख्छु म। उत्तराधिकारी त्यो मात्रै वहन गरेर गर्ने होइन, अलिकति विच्छिन्न विचारसहित भन्नाले देशलाई निर्माण गर्ने, समाजलाई बुझ्ने, संस्कृतिलाई बुझ्ने, भाषालाई बुझ्ने, साहित्यलाई बुझ्ने विषयमा चाहिँ अलिकति विचार चाहिँ विच्छिन्न हुनुपर्ने अवस्था छ अब यो देशमा। यो आग्रह राख्न चाहन्छु म अब आउने नयाँ सरकारलाई। अब धेरै कुरा नगरौँ, अघि हाम्रो डाक्टर दयाराम श्रेष्ठज्यूले अत्यन्तै महत्त्वपूर्ण विषय राख्नु। इतिहासका विविध पाटाहरू हुन्छन्, आयामहरू हुन्छन्। हामीले राजनीतिक इतिहास भन्नुसाथ राजा महाराजाको कथा, राजनीतिक इतिहास मात्रै भन्ने धेरैजसो हामी, मेरो कम्तीमा मेरो उमेरका मानिसहरू त्यही पढेर आयौँ। इतिहास भन्नुसाथ पहिला मलाई हाई स्कुलमा बडो झ्याउ लाग्थ्यो, कुन राजाको तिथिमिति, जन्मको के अरे मृत्युको तिथिमिति कण्ठ गर्नुपर्ने, अनि ए इतिहास झ्याउ लाग्थ्यो। तर वास्तवमा इतिहास हामीलाई चाहिँ यो है भनेर सिकाएको चाहिँ त्यही मात्रै रहेछ। इतिहासको अरू आयामहरू चाहिँ हामीलाई सिकाइएन रहेछ। त्यो एजुकेसनको सिस्टमै छैन हाम्रो देशमा। इतिहास जस्तो संस्कृतिको नि इतिहास हुँदो रहेछ, समाजको इतिहास हुँदो रहेछ, अर्थतन्त्रको इतिहास हुँदो रहेछ, सबै कुराहरूको इतिहास हुँदो रहेछ भन्ने कुरा पछि मात्रै बुझ्यौँ हामीले। र बाबुराम आचार्यको कन्टेक्स्टमा चाहिँ हामीले बुझ्दाखेरि मलाई पनि के लाग्छ भने उहाँले कम्तीमा भाषा र साहित्यको मात्रै होइन, नेपाली समाजलाई वस्तुगत ढङ्गले बुझ्नुपर्छ र लेख्नुपर्छ भन्ने खालको एउटा वस्तुगत इतिहासको सुरुवात चाहिँ बाबुराम आचार्यले गरेको जस्तो लाग्छ मलाई पनि। उहाँबाट चाहिँ समाजलाई हेर्ने दृष्टिकोण होइन, संस्कृतिलाई हेर्ने दृष्टिकोण चाहिँ बाबुराम आचार्यबाट वस्तुगत ढङ्गले इतिहास लेखन गर्नुपर्छ भन्ने खालको सुरुवात चाहिँ उहाँले गर्नुभएको जस्तो लाग्छ मलाई। र कस्तो भने अब इतिहास चाहिँ निरन्तर, मेरो एउटा आग्रह के छ भने भाषा र साहित्यकै विषयमा अघि हामीले सुन्यौँ, नेपाली भाषा साहित्यको विषयमा इतिहास लेखनको सुरुवात प्रारम्भ मोतीराम भट्टले गर्नुभयो। त्यस पछाडि त्यहाँ भएका अपुगहरू बाबुराम आचार्यले लेख्नुभयो, त्यस पछाडि ईश्वर बरालले लेख्नुभयो भनेर हाम्रो डाक्टर दयाराम सरले भन्नुभयो। र इतिहास चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको निरन्तर लेखन र पुनर्लेखनको प्रक्रियामा गइराख्नुपर्छ, होइन भने उही राजा महाराजाको इतिहास मात्रै पढे जस्तो हुन्छ हामीलाई। हामीले पहिला पहिला एउटा कविता पढेका थियौँ, के अरे हरिभक्त कटुवालको, बा म स्कुल जान्न त्यहाँ पढाइ हुन्छ मरेका दिनहरूको भन्ने क्या। त्यो कविताले चाहिँ इतिहास लेखनको त्यही राजा महाराजाको इतिहासलाई चाहिँ इन्डिकेट गरेको जस्तो लाग्यो आज चाहिँ मलाई। त्यसले गर्दाखेरि इतिहास किन झ्याउ भएको भन्ने कुरा चाहिँ त्यो कविताले पनि प्रतिबिम्बित गर्छ। र इतिहास चाहिँ लेखन पुनर्लेखन भइराख्नुपर्छ, निरन्तर प्रक्रिया हो भन्ने लाग्छ मलाई। अब मलाई चाहिँ के लाग्छ भने अब पछिल्लो कालमा नेपाली भाषा र साहित्यको इतिहास लेखनको पनि पुनर्लेखन हुन जरुरी छ। अब नयाँ बाबुराम आचार्य, नयाँ ईश्वर बरालहरू हामीले जन्माउनुपर्छ नेपाली भाषा साहित्यको इतिहासलाई लेख्ने नै हो भने पनि। किनभने नेपाली भाषा साहित्यको इतिहास लेख्ने क्रममा पनि हामीभन्दा अगाडिका पूर्वजहरूले अलिकति धेरैजसो भाषिक रूपले हेर्ने भने अरू मातृभाषाहरूलाई छुटाउनु भएको छ, नेपालको अन्य मातृभाषाहरूलाई छुटाउनु भएको छ। अन्य मातृभाषाहरूको लेखनको इतिहास चाहिँ अहिलेसम्म लेखिएको छैन। राज्यको स्तरबाट त त्यो त छैन, व्यक्तिगत स्तरबाट पनि मातृभाषामा लेखिएका भाषाहरूको राम्रो इतिहास, वस्तुगत इतिहास आएको छैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अबको समयमा बाबुराम आचार्यहरू, नयाँ बाबुराम आचार्यहरू भाषा र साहित्यले हेर्ने, समाजले हेर्ने, संस्कृतिले हेर्ने पुनर्लेखन हुनुपर्छ भन्ने लाग्छ मलाई। अथवा बाबुराम आचार्यहरूको नयाँ संस्करणहरू अब हामीले उत्पादन गर्नुपर्छ। ईश्वर बरालहरूको नयाँ संस्करण हामीले उत्पादन गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यो पुनर्संस्करण अथवा पुनर्लेखनको प्रक्रियामा चाहिँ धेरै कुराहरू, नयाँ कुराहरू, अघि हाम्रो बिना पौडेलज्यूले भनेको एउटा सन्दर्भ यहाँ सम्झिन्छु म, त्यति भनेर यहाँबाट बिदा हुन्छु। माउन्टेन एभरेस्ट र शेर्पाको कुरा उहाँले गर्नुभयो। त्यो शेर्पा भनेपछि मलाई मेरो एउटा यात्राको स्मरण भयो। सन् 2009तिर जर्मनीमा गएको थिएँ साहित्यिक यात्रामा। जर्मनीको त्यो कोलोन भन्ने सहरबाट हाइडलबर्ग भन्ने सहरमा हामी ट्रेनको यात्रामा थियौँ। ट्रेनमा झर्दै थियौँ, हामीलाई डुलाउने दुईजना जर्मन बुढा र बुढी थिए गाइड। अनि झर्दै थियौँ, बिचबाट 8-10 जना केटीहरू, युवतीहरू, युवा उमेरका बहिनीहरू एकदम हल्ला गर्दै ट्रेनमा छिरे। अनि हाम्रो दायाँतिरको म लाउन्जमा बसेँ त्यो 8-10 जना। अनि त्यसपछि हल्ला गर्ने, चिमोटा चिमोटी, त्यही हो, एकदमै तपाईँको किशोर उमेरका बहिनीहरू छन्। जाँदै थियौँ जाँदै थियौँ, धेरै तल पुगेपछि यसो मैले त्यो समूहलाई हेरेँ, बहिनीहरूलाई हेरेँ, जर्मन बहिनीहरूलाई। त्यो सबैले एकटकले मलाई हेरे जस्तो फिल भयो क्या। अनि यसो यसो आँखा उ गरेँ, होइन होला भने फेरि अलिक तल गएर यसो हेर्छु, मलाई नै हेरिराखेको छ। अझै तल जान्छु, एक टकले झन् एकदमै टाउको घचेटा घचेट गरेर हेरिराखेको छ। ए बाबा, के हेरो यो फुचीहरूले मलाई भन्ने मलाई एकदम कौतूहल भयो। अनि त्यो कुरा मलाई हामीलाई डुलाउने गाइडले पनि सङ्केत पाएछन् बुढाले। अनि त्यो बुढा गए, कलाङ मलाङ जर्मन भाषामा बोलिराखेको थियो ती बहिनीहरू। बुढा गए, गएर अनि त्यहाँदेखि उनले सोधे के भयो भनेर भनिसकेपछि अनि तिनीहरूको बिचमा के कुरा भयो ती बुढा गाइड बुढा र ती बहिनीहरूको। एकैचोटि गाइड बुढाले मलाई भूपाल तपाईँ एकछिन यता आउन सक्नुहुन्छ भनेर बोलायो। अनि अनौठो लाग्यो मलाई, गएँ। जानु साथै एकजना बहिनीले मलाई के भन्यो भने are you Sherpa भनेर प्रश्न गर्यो। हेर्नुहोस्, अनौठो लाग्यो मलाई त। पछाडि मैले त्यो गाइडले सोधेँ, एकदम तरुनी भएको केटा केटीहरू छ, वास्तवमा उनीहरूको त्यो शारीरिक चाहिँ बनोट स्ट्रक्चरले गर्दा त्यो भर्खर त्यो तपाईँको स्कुल गर्लहरू रहेछ, स्कुलमा पढ्दै गरेको केटीहरू रहेछ। अनि are you Sherpa भन्यो मलाई, म होइन त भने, म शेर्पा होइन भने। तर केटीहरूले मानेन, होइन तपाईँ शेर्पा नै हो। अनि मैले के भने भने तिमीहरू कहाँ पढ्छौ, कतिमा पढ्छौ भनेर, हामी स्कुलमा पढ्छौँ, 8-9 यस्तै ग्रेडमा पढ्छौँ भने। अनि शेर्पाको विषयमा के थाहा छ तिमीहरूलाई भनेर सोधेँ मैले। आहा, शेर्पाहरू त यस्तो महान जाति हो, यस्तो परिश्रमी जाति हो, गरुङ्गो गरुङ्गो भारी बोकेर अग्ला अग्ला पहाडहरू चढ्छन् उनीहरू भनेर मलाई भन्यो। अनि शेर्पाहरू कहाँ आउँछ थाहा हुन्छ भन्थ्यो, माउन्टेन एभरेस्टको देशमा भनेर भन्छन् केटीहरू। अनि मलाई के फिल भयो भने त्यस पछाडि म शेर्पा होइन भन्ने क्रममा पनि उनीहरूले मानेनन्। अनि मैले के सोचेँ भने बाफ्रे, मेरो देशको चिनारी त सात समुद्र पारीको त्यो देशमा त शेर्पाले पो बोकिराखेको रहेछ, शेर्पाको अनुहारले पो बोकिराखेको रहेछ। अनि देशलाई देशतिर फर्केँ, तर ती शेर्पाहरूको हालत मेरो देशमा चाहिँ के छ त? जुन शेर्पाहरूले देश चिनाउँदैछ त्यो शेर्पाहरूको हालत देशमा के छ? भित्रभित्र चिमोटिएँ म। भन्नुको अर्थ मैले के भन्नु खोजेको भने अबको इतिहास लेखन बाबुराम आचार्यहरू, नयाँ बाबुराम आचार्यहरू, ईश्वर बरालहरू, नयाँ ईश्वर बरालहरू जन्मिनुपर्छ। देशलाई चिनाउने मानिसहरूको इतिहास लेख्नुपर्छ। अब राजा महाराजाको मात्र होइन, विजेताहरूको मात्र होइन, इतिहास अब हरुवाहरूको पनि लेख्नुपर्छ, जनताको इतिहास लेख्नुपर्छ भन्ने मान्यता मलाई त्यो घटनाले घचघच्यायो। र आज ठ्याक्कै बाबुराम आचार्यको सन्दर्भमा कुराहरू यो आउँदाखेरि अब हामी जस्तो अहिले त हामी अब धेरै यहाँ त इतिहासकारहरू धेरै हुनुहुन्छ, पछिल्लो समयका पछिल्लो जेनेरेसनका इतिहासकारहरूले समाजलाई अझ नै खोतलेर नेपालको समाजको संरचना कसरी निर्माण भएको छ, यहाँको भाषा कसरी निर्माण भएको छ, ती कुराहरूलाई पनि, यहाँको संस्कृति कसरी निर्माण भएको छ, ती कुराहरूलाई पनि खोतलेर लेख्ने इतिहासकारहरू हामीले जन्माउनुपर्छ। र यति भन्दै बाबुराम आचार्यको यो 139औँ जन्मदिवसमा फेरि उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दै मेरो केही भनाइ यहीँ टुक्र्याउँछु। धन्यवाद।
सभालाई नमस्कार। यो सभामा उपस्थित सबैजनालाई म दुवै हात जोडेर शिर नुहाएर अभिवादन गर्दछु। आज असाध्यै रमाइलो महसुस भएको छ, तीर्थस्थलमा आएको जस्तो। यो तिनवटा कुरा जोडिएपछि जहिले पनि तीर्थ धाम हुन्छ भन्छौँ हामी, त्यस्तै गरेर आज इतिहास, संस्कृति, त्यसपछि अब साहित्य त सधैँ त्यसमा जोडिएकै हुन्छ र प्रज्ञा प्रतिष्ठान भनेको जहिले पनि एउटा मन्दिरै हो। हामी भित्र पस्दाखेरि देख्छौँ ठुलो सरस्वतीको मूर्ति जुन स्थापना गरिएको छ बाहिर। त्यसकारण एउटा सरस्वतीको स्थानमा आएर हामी आज एउटा पवित्र विषयमा एउटा विमर्श गर्नलाई सबै छलफल गर्न जम्मा भएको छौँ। त्यसको लागि मलाई यहाँ आमन्त्रण गरिदिनु भएकोमा आभार व्यक्त गर्छु। यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यो हाम्रो जुन इतिहास, यो इतिहास शिरोमणि बाबुराम आचार्य स्मृति प्रतिष्ठानका मा संलग्न विभिन्न पदाधिकारीहरू हुनुहुन्छ र साह्रै रमाइलो लागेको छ। त्योसँग सम्बन्धित उहाँको परिवारजनका सदस्यहरू पनि यसमा थुप्रै हुनुहुन्छ, जसमध्ये हाम्रो संस्कृति विषय नै पढेर आउनुभएको विद्यार्थीहरू पनि हुँदा साह्रै खुसी लागेको छ। आज धेरै वर्षपछि धेरैजनासँग यो संयोगले भेट हुनुभयो। यस्तो कार्यक्रमको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के हुन्छ भने यसमा खालि प्रवचन अथवा कुनै विषयमा छलफल मात्रै हुँदैन कि धेरै वर्षदेखि सँगै बसिराखेको बिचमा पनि कति वर्षदेखि छुटिराखेको फेरि यो मिलन हुँदाखेरि चाहिँ एउटा अर्कै अनुभूति हुँदो रहेछ। आज त्यस्तै भइराखेको छ। अब सर्वप्रथम त अब आज यस विषयमा हामीले छलफल गर्न पाउँदा एउटा चाहिँ के रहेछ भनेदेखि जहिले पनि हामीले भनिराखेका हुन्छौँ, इतिहासकारहरूको बारेमा होस् अथवा साहित्यकारहरूको बारेमा होस्, त्यो व्यक्तित्वले गरेको विभिन्न कार्यहरू हुँदाहुँदै पनि जीवन्त पारिराख्नलाई अहिले जहिले पनि एउटा नयाँ शब्दहरू हामीले साहित्यको क्षेत्रमा पनि, राजनीतिको क्षेत्रमा पनि, अन्य विभिन्न क्षेत्रमा प्रयोग गरिरहेको शब्द छ, नवपुस्तालाई हस्तान्तरण, पुस्ता हस्तान्तरण। कुनै कुरो जुन एउटा वर्गमा मात्रै सीमित भएर बसिराखेर त्यो कुरोलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न सकेन भने त्यो विषयवस्तु मरेर जाँदो रहेछ। त्यसले गर्दा विषयलाई कसरी जीवन्त राख्ने हो र कसरी प्रामाणिक राख्ने हो भनेर त्यो विषयको कुरा गर्नुपर्दाखेरि जुनसुकै विषयमा पनि आज विषय इतिहाससँग सम्बन्धित छ। हामीले जहिले पनि इतिहासको कुरा गर्दा अथवा संस्कृतिका मूर्त सम्पदा अथवा अमूर्त सम्पदाको कुरा गर्दाखेरि सबभन्दा पहिला स्रोतको कुरा गरिराखेका हुन्छौँ। कुन स्रोतबाट त्यो कुरो आएको हो, त्यो कुरो कति प्रामाणिक छ भनेर होइन। अब किन बाबुराम आचार्यजीको कुरा आउँदाखेरि अघि कुरा आइसक्यो, उहाँले पाउनुभएको पदवीको हिसाबको कुरा होस् अथवा उहाँको दिनको कुरा होस्, उहाँले जुन नेपाली इतिहासलाई अब त्योभन्दा अगाडि पनि उहाँको समयभन्दा अगाडि पनि नेपाली इतिहास लेखिएको थियो, विभिन्न विदेशी विद्वानहरूले पनि त्यसमा कलम चलाउनु भएको थियो। तर बाबुराम आचार्यको सबभन्दा ठुलो then के हो त? उहाँले के त्यस्तो कुरा गर्नुभयो जसले गर्दा आज हामीले जहिले पनि इतिहासको कुनै प्रसङ्गको कुरा गर्न पर्यो भने बाबुराम आचार्यको हामीले उहाँको सन्दर्भ कोट गर्छौँ। कतिचोटि अहिले अब यो थेसिसहरू लेख्ने क्रममा, कुनै पनि अनुसन्धानमूलक लेखहरू लेख्ने क्रममा हामी स्रोतहरूलाई कोट गरिराखेका हुन्छौँ। यो हामीले यो विषयवस्तु कहाँबाट लियौँ, कसरी लियौँ भनेर प्रमाणित गरिराखेका हुन्छौँ। तर कुनै कुनै व्यक्ति नै एउटा प्रमाणको रूपमा उभिएको हुँदो रहेछन्। त्यस्तो थोरै व्यक्तिहरू हुन्छन्। जहिले पनि हामीले के भन्छौँ भने कुनै कुरो लिखित छ, त्यसको स्रोत आयो भनेदेखि त्यसलाई प्रमाणको हिसाबमा उभ्याएका हुन्छौँ। तर व्यक्ति एउटा नै प्रमाणको हिसाबमा उभिएको चाहिँ नि हामीले अहिले इतिहासमा कुरा गर्नु पर्यो, नेपालको आधुनिक इतिहासको कुरा गर्नु पर्यो भने बाबुराम आचार्यजीको जहिले पनि नाम आइराखेको हुन्छ उहाँले, होइन। त्यसकारण हामीले उहाँलाई आधुनिक नेपाली इतिहासको भीष्म पितामह भन्छौँ भने महाभारतमा त थुप्रै पात्र छन्, महाभारतमा सयौँ पात्रहरू छन्, भित्र थुप्रै अध्यायहरू छन्, थुप्रै कथाहरू छन्। तर त्यस्तो हुँदा पनि भीष्म पितामहको एउटा जुन रोल छ, भीष्म पितामहले जुन एउटा नीति निर्देशन गर्नुभयो र जीवनभर एउटा जुन निष्ठामा रहनुभयो, त्यो कुरो के छ त जहिले पनि औँलाइराखेको हुन्छ। त्यसले गर्दाखेरि जसरी महाभारतको भीष्म पितामहलाई हामी सम्झिन्छौँ, त्यसै गरेर इतिहासको क्षेत्रमा हामीले इतिहासको क्षेत्रको भीष्म पितामह भनेर नामाकरण गर्नु पर्यो भनेदेखि बाबुराम आचार्यज्यूको नाम लिइराखेका हुन्छौँ, होइन। अब उहाँको सबभन्दा जस्तो हाम्रो राष्ट्रको इतिहास, नेपालको हाम्रो राष्ट्रको इतिहासको एउटा प्रामाणिक उपकरण जुन प्रमाणद्वारा लेखिएका उपकरणको परिशीलनहरू गर्ने काम हुन्छ, त्यसको सुरुवात चाहिँ नि उहाँले गरिदिनु भयो। र उहाँ चाहिँ कस्तो पनि आफै स्वर जस्तो स्मरण शक्ति, धेरैजनाले उहाँको विषयमा लेख्दा गर्दा बोल्दा यहाँ धेरैजना हुनुहुन्छ जसले उहाँसँग प्रत्यक्ष रूपमा भेट्न पाउनुभयो, कार्य गर्न पाउनुभयो। उहाँको बारेमा कति कति कुरो उहाँको भनौँ न उहाँको राम्रो काम अर्को अथवा उहाँले गर्नुभएको कमी कमजोरीहरू। हामी कहाँ फेरि अर्को दुईवटा धार कस्तो देखिन्छ भने साहित्यमा पनि इतिहासमा पनि कसैलाई चाहिँ एकदमै प्रशंसा गरेर कोही मान्छेको प्रशंसा केही काम गर्नुभएको छ भने प्रशंसा गरिदिएर त्यसलाई एकदमै माथि पुर्याइदिने, उहाँको केही पनि कमी कमजोरी नदेखाइदिने। अनि हामीहरूले चाहिँ के गरिराखेका हुन्छौँ, के भनिराखेका हुन्छौँ भनेदेखि हामी इतिहास पनि संस्कृतको विद्यार्थीहरूले कसैलाई एकदमै प्रशंसा गरेर माथि देउते बनाइदिने पनि होइन, कसैलाई एकदमै फेरि गाली गरेर तल पतन पनि पार्ने, जसको जुन अवस्था हो त्यही अवस्थामा उसलाई ल्याइदिनु पर्ने हुन्छ। उसले गरेको राम्रो कामको हामीले के गर्नुपर्छ, जहिले पनि प्रशंसा गर्नुपर्छ, त्यो कुरालाई पछ्याउनुपर्छ। कमी कमजोरी छ भने त्यो कुरा कमी कमजोरी हो भनेर स्वीकार गर्नुपर्छ। हुन त अब बाबुराम आचार्यको सन्दर्भमा लेख्नु पर्दाखेरि उहाँले सुरुमा थुप्रै साहित्यिक पत्रिकाहरूमा पनि आफ्नो लेख लेखेर जनमानसमा भनौँ न उहाँको प्रसिद्धि भयो। र धेरै विद्यार्थीहरूले हामीले पनि स्कुलमा पढ्दाखेरि सामान्य जीवनीको हिसाबमा, त्यसपछि कलेजमा पढ्दाखेरि, युनिभर्सिटीमा पढ्दाखेरि इतिहास शिरोमणिजीको बारेमा उहाँले गर्नुभएको कुरोको उहाँका धेरै धेरै कुराहरू जुन उहाँले राम्रो कुरा गर्नुभएको छ त्यसकै मात्रै हामीले थाहा पाइराखेका थियौँ। हुन त बेला बेलामा धेरैचोटि अब यहाँ अहिले हाम्रो उहाँ नै हुनुहुन्छ, यहाँ आइराख्नु भएकै होइन। अब यो संशोधन मण्डलले पनि उहाँलाई धेरैचोटि खबरदारी गरेको, उहाँले गर्नुभएको कुनै कुनै कमी कमजोरी भएको छ इतिहासको पक्षमा भनेको त त्यो कुरो त दोहोरिराख्नु भएन। कतिचोटि अध्ययन अनुसन्धान गर्ने क्रम भनेको एकपल्टले सिद्धिन, एकचोटिले सिद्धिँदैन। यो अनुसन्धान गर्ने क्रम भनेको धेरै लामो समयसम्म गइराख्ने कुरा हो र त्यसमा कमी कमजोरी आज भयो भने त्यो कुरोलाई चुप लाएर स्वीकार सबैले गरे भनेदेखि त्यो भोलि पनि गल्ती दोहोरिँदै जान्छ। त्यसले गर्दा सबभन्दा ठुलो कुरो भनेको त्यो गल्तीले भइसकेपछि काम गर्दा चाहिँ गल्ती हुन्छ, गल्ती हुँदैन हुने होइन। कतिचोटि गलत कुराहरू बाहिर आइराखेका हुन्छन्, कतिचोटि हामी राम्रोसँग संस्कृत भाषाको ज्ञान नहुँदाखेरि, लिपिको ज्ञान नहुँदाखेरि हामीले पढ्ने पुराना अभिलेखहरू पढ्दाखेरि त्यसबाट कति अपुरो कुराहरू आइराखेका हुन्छन्। त्यो कुरो निस्किसकेपछि तर त्यसलाई के गर्न सक्नु पर्यो त, गल्तीलाई फेरि त्यसरी कसैले औलाइदिनु पर्यो र स्वीकार गर्नु पर्यो। उहाँको पुरुषार्थ र संस्कृत यो सन्देश भन्ने इतिहास सम्बन्धी उहाँका थुप्रै लेखहरू प्रकाशित भएका थिए उहाँलाई पहिला सुरुमा चिन्ने क्रममा। र शारदामा चाहिँ विक्रम सम्वत 1995मा 1938 भयो सनको हिसाबले त्यो सगरमाथा वा जोमोलुङमा लेख उहाँको छापियो। कुनै कुनै कुरा कस्तो हुन्छ भनेदेखि एउटा विषयवस्तु आफ्नो भए पनि कुनै एउटा सानो अर्कै अर्कै क्षेत्रको अर्को विषयवस्तु लेख्दा त्यसले विश्वभरि नै चर्चा पाउने हुँदो रहेछ। अब अहिले आएर हामीले नेपाललाई विश्वमा चिनाउने क्रमको कुरा गऱ्यौँ भनेदेखि नेपालको मूर्त अमूर्त सम्पदाको प्राकृतिक सम्पदा अथवा सांस्कृतिक सम्पदाको कुरा गऱ्यौँ भने प्राकृतिक सम्पदामा सगरमाथा रहेछ। र विश्वमा अब कतिचोटि बाहिर जाँदाखेरि हामी कुन स्थितिमा छौँ, हामीलाई अरूले कतिले चिन्छन्, के गर्छन् भन्ने क्रममा उहाँले जसरी सगरमाथाको नाम राखिदिनु भयो त्यो एउटा प्रसङ्ग म सानो यहाँ प्रसङ्ग जोड्न चाहन्छु। केही वर्ष अगाडि म बफेलोमा गएको बेलामा त्यहाँको युनिभर्सिटीमा पढाउने क्रममा त्यहाँ मैले विद्यार्थीहरूलाई कल्चर सम्बन्धी विशेष कक्षा थियो, पढ्न आउनुभएको थियो। पढाउने क्रममा उहाँहरूले नेपालबारे कतिको जान्नुभएको छ, त्यही अनुसारको क्लास सञ्चालन गर्ने हिसाबले उहाँहरूलाई सोधेँ नेपालको बारेमा के थाहा छ, कसो गरेको छ भन्दा 50 जना विद्यार्थी हुनुहुन्थ्यो ग्रेजुएट लेभलको, त्यसपछि त्यो युनिभर्सिटीका टिचरहरू हुनुहुन्थ्यो। त्यसमध्ये दुईटा विद्यार्थीले, 50 जना मध्ये दुईटा विद्यार्थीले हात उठाउनु भयो नेपालको बारेमा सुनेको छ भन्दा। के चाहिने सुनेको छ भन्दा उहाँहरूले के भन्नुभयो भने उहाँहरूले सुन्नुभएको एउटा माउन्ट एभरेस्टको कुरा गर्नुभयो, अर्को शेर्पाको कुरा गर्नुभयो, त्यसपछि अरू कुरा कुनै पनि नेपालको बारेमा थाहा रहन्छ। अनि त्यही बेलामा अब यो हामीले जसरी सगरमाथाको कुरो, माउन्ट एभरेस्टको कुरो गरिरहेका छौँ, नेपाललाई आज चिनाउने भनेको विदेशीहरूले धेरैले चिन्ने भनेको र एउटा आरोहण गर्नुको हिसाबले अथवा अरू हिसाबले आउने भनेको सगरमाथा रहेछ होइन। र त्यसलाई एउटा पहिचान दिएर त्यो छन ती नै थियो, विभिन्न नामले सम्बोधन गरिन्थ्यो र त्यही क्रममा त्यसलाई परिचय दिएर उहाँले जसरी बाबुराम आचार्यज्यूले एउटा यो शारदा पत्रिका, हुन त साहित्यिक पत्रिका हो शारदा पत्रिका विशेष गरेर, तर त्यसमा लेख्नुभएको त्यो लेख एउटा कन्टिन्युटी भइराख्दाखेरि र त्यसबाट नाम पाउँदाखेरि उहाँको विषयभन्दा फरक। त्यसकारण कहिले कहिले कस्तो हुन्छ भने कुनै चिज त्यसमा लागेको आफ्नो मुख्य विधाभन्दा फरक विधामा हुँदा पनि हामीलाई अहिले आज नेपाललाई हामीले चिनाउनु पऱ्यो भने जसरी हामीले भनिराखेका हुन्छौँ, गौतम बुद्धको देश भन्छौँ, सगरमाथाको देश भन्छौँ, विभिन्न चाडपर्वको देश भन्छौँ, तर त्यसो हुँदा पनि धेरैजनाले चिन्ने, बाहिर हामीले गएर कहीँ सोद्धाखेरि सर्वे गर्दाखेरि धेरैले चिन्ने कुरा के रहेछ त नेपालको कुन चाहिँ नि विधा उनीहरूले थाहा पाउँदो रहेछन्, नेपाल भनेको देशलाई कसरी चिन्दा रहेछन्, अथवा धेरैले त नेपाल भनेको देशैलाई नै पहिला नचिन्ने हुन्छन्, चिन्दा पनि कुन अवस्थाले चिन्दा रहेछन् भन्ने कुरा गर्दाखेरि मैले पनि आफू त्योसँग विद्यार्थी भएको हुनाले कतै जाँदा पनि के गर्दा पनि म त्यस्ता प्रश्नहरू सोध्थेँ र यो चाहिँ नि यो लाग्दाखेरि मैले जहिले पनि त्यहाँ बस्दा पनि बाबुराम आचार्यज्यूले जुन एउटा सुरुमा यसरी नाम दिइदिनु भयो विभिन्न कारणले गर्दा, त्यसप्रति पनि उहाँको हामी सबैले, किनभने यो कुरोलाई उहाँको इतिहासको पाटो अरू थुप्रै छन्, यो कुरोलाई त्यति महत्त्व दिएर हेरिँदैन, तर यो कुरो के हो त उहाँले गरेको एउटा महत्त्वपूर्ण दस्तावेज हो, जुन दस्तावेजले गर्दा आज पनि हामीले त्यसमा चाहिँ नि एउटा गर्व गर्न पाइराखेको छौँ होइन। हुन त अब हामीले उहाँको सुरुको जीवनी हेऱ्यौँ भनेदेखि 1976देखि नै एउटा मुन्सी खानामा उहाँले जसरी एउटा खरदारको रूपमा नियुक्त हुनुभयो, तर उहाँ चाहिँ नि कस्तो भने सबैको आफ्नो एउटा व्यक्तित्व हुन्छ, एउटा जागिरी जीवन अपनाएर बस्ने मान्छेभन्दा जागिरीभन्दा उहाँ साधक बढी हुनुहुन्थ्यो। उहाँको सुरुदेखि नै के अरे उहाँलाई हुन त त्यो कामले गर्दाखेरि उहाँले धेरैचोटि अपमान पनि सहनु पर्यो, धेरैचोटि उहाँ अब यो जागिरी जीवनमा पनि कतिचोटि उहाँ जागिरबाट निकालिनु भयो, फेरि पुनर्नियुक्ति पनि दिएको उहाँको त्यस्तो थुप्रै छन्। त्यसमध्ये यो हाम्रो महेशराज पन्तज्यूले यो नेपालको इतिहासको परिवेश केही ऐतिहासिक र मत्स्यजीवी शीर्षकमा एउटा पुस्तक निकाल्नु भएको छ, मार्टिन चौतारीले निकालेको किताब छ, 2077मा निस्केको पुस्तक हो। त्यसमा चाहिँ नि बाबुराम आचार्य सम्बन्धी लेख छ। त्यो लेखमा बाबुराम आचार्यका राम्रा सकारात्मक पक्षहरू, उहाँले कसरी इतिहास लेखन, एउटा नेपालीले पनि प्रामाणिक हिसाबले इतिहास लेख्न सक्छ है भनेर नवपुस्तालाई, त्यो बेलासम्म कस्तो थियो भने विदेशीहरूले मात्रै लेख्ने प्रचलन भएको, लेखेको गरेको कुराहरू हुन्थ्यो, तर एउटा नेपालमै जन्मेको नेपालकै सन्ततिले पनि नेपालको इतिहास प्रामाणिक हिसाबले लेख्न सक्छ। विश्वलाई एउटा पुरातात्विक प्रमाणको हिसाबले जसरी हामी अभिलेखहरूको कुरा गर्छौँ, मुद्राहरूको कुरा गर्छौँ, अन्य कुरा गर्छौँ, तिनीहरूलाई एउटा नेपालीले पनि के गर्न सक्छ त, लेख्न सक्छ भनेर एउटा जुन अघि हामीले नवपुस्ताको कुरा गऱ्यौँ, अहिले हामीले सबभन्दा ठुलो कुरो जहिले पनि हामीले गरेका यी चिजहरू कसलाई हस्तान्तरण गर्ने हो त? अहिले जसरी बाबुराम आचार्यलाई जिउँदो बनाइराख्नको लागि उहाँले गर्नुभएको विभिन्न कार्यकालहरू, काम कार्यहरू महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यहाँ त्यसलाई कसैले कि परिवारका सदस्यले कि विभिन्न यस्तै सङ्घ संस्थाहरूले जसले के गरिदिनु पर्ने हुन्छ त अगाडि बढाइराख्नु पर्ने हुँदो रहेछ। राष्ट्रले सबै कुरो गर्न सक्दैन। त्यसकारण बाबुराम आचार्यज्यूले गर्नुभएको जुन इतिहास शिरोमणिज्यूले गर्नुभएको कार्य छ त्यो कार्यलाई पनि अगाडि बढाइराख्नलाई अनि त्यहाँ त्यो पुस्तकको चाहिँ नि एउटा मलाई साह्रै राम्रो लागेको भएर मैले टिपेर ल्याएको छु। उहाँले चाहिँ जस्तो त्यसमा उहाँले के भन्नुभएको छ भने बाबुराम आचार्यज्यूको जस्तो कतिचोटि हामी के भन्छौँ भने भएको कुरो सत्य कुरो ठ्याक्क भन्दाखेरि कतिचोटि त्यसले चाहिँ नि त्यो बेलाको आफ्नो तात्कालीन घटनालाई अथवा आफूले के गर्न लागेको कार्यलाई पनि अवरोध गर्ने हुँदो रहेछ। बाबुराम आचार्यको पनि उहाँको एउटा प्रष्ट वक्ता भनौँ न, भएको जे कुरो छ त्यो कुरो फ्याट्ट भनिदिइहाल्ने, त्यो चाहिँ नि चाकरी चाप्लुसी नगर्ने। हुन त उहाँको दुइटै पाटो त्यसमा अर्को पनि अप्नाइएको छ। उहाँले राणाहरूको प्रशंसा गर्नुभएको अथवा तात्कालीन उहाँलाई धेरैचोटि आरोप लाग्ने भनेको बाबुराम आचार्यलाई उहाँले शाह राजाहरूको हल्लालाई बढी इतिहास, एउटा इतिहासकारले जहिले पनि एउटा बायस नभइकन निष्पक्ष भएर कसैलाई मूल्याङ्कन गर्न सक्नुपर्छ। कुनै पनि एउटा अनुसन्धानकर्ताको सबभन्दा त्यो ठुलो गुण हो, त्यसमा यो ऊ भन्ने हुँदैन। तर उहाँलाई चाहिँ धेरै आरोप लगाइराखिने र धेरैले लेखिराखेको के छन् भने उहाँले शाह वंशको बारेमा लेख्दा अथवा विशेष गरेर पृथ्वीनारायण शाहको बारेमा लेख्दाखेरि अति अति अतिरञ्जन गर्नुभयो, अलिक बढी बढी प्रशंसा गर्नुभयो भनेर आइराखेको हुन्छ। तर त्यसलाई चाहिँ नि यो हाम्रो महेशराज पन्तज्यूले त्यो किताबमा एउटा सानो 4 लाइनको उसले हाम्रो नयराज पन्तज्यूले भन्नुभएको, नयराज पन्तज्यूले उहाँको बारेमा लेख्न बस्दाखेरि उहाँले धेरै कुराहरू उहाँले गर्नुभएको कुराहरूलाई औलाउनु पनि भएको छ र त्यसमा एउटा कति राम्रो पद्य लेख्नुभएको छ भने म यहाँ हजुरहरूको अनुमतिले त्यो सुनाउन चाहन्छु। उहाँले चाहिँ नि यो बाबुराम आचार्य कस्तो हुनुहुन्थ्यो भनेर त्यो पद्यमा लेख्नु भएको छ। थिएन तिम्रो मन चाटुकारको, थिएन तिम्रो मन चाटुकारको, थिएन बोली पनि चाटुकारको, अत्यन्त नै उच्च विचार यो थियो, परन्तु त्यो दुर्गुण नै यहाँ भयो। अब त्यो राम्रो हुँदा हुँदै पनि के भयो त, त्यही दुर्गुणले गर्दा उहाँले के गर्नु पर्यो, आफ्नो जीवनमा कतिचोटि अब दुःख पाउनु पर्यो। उहाँले चाहिँ नि जस्तो भनौँ उहाँको परिवेशमा सबभन्दा दुःख लाग्दो कुरा हामी सबैले जहिले पनि त्यो सम्झिँदा पनि गर्दा पनि भोग्नेलाई त कति दुःख भयो, त्यस्तो तीक्ष्ण स्मरण शक्ति भएको व्यक्तित्वले जसरी उहाँले आँखाको ज्योति गुमाउनु भयो, त्यो ज्योति गुमाइसकेपछि तर उहाँको स्मरण शक्तिले गर्दाखेरि त्यो चिजहरूलाई उहाँले आफूले घुमेको ठाउँमा गएको ठाउँका चिजहरू उहाँलाई यति स्मरण हुने रहेछ कि त्यही कुरा बताएर उहाँले लेख्नुभयो। र त्यो बेलाको सरकारले उहाँलाई लेखनदासको व्यवस्था गरेको कुरा आउँछ। यो श्रीनाथ पौडेल र देवी प्रसाद भण्डारीलाई तत्कालीन सरकारले नै त्यो बेलाको महिनाको हिसाबले 25 रुपियाँ महिनाको दिएर उहाँले बोलेका कुराहरू, उहाँले जसरी आफ्नो स्मृतिमा आएका कुराहरू देखेको कुरा गर्नुभयो, त्यो पनि एउटा ठुलो कुरो हो। यो पनि हामीले यसलाई किन स्मरण गर्नुपर्छ भने कतिचोटि मान्छेले आफ्नो अब शरीरको भनौँ न, शरीरका चिजहरू कुन बेला कुन अङ्गले काम गर्छन् के गर्दैनन् भन्ने कुरो त सबैको बसमा कुरो हुँदैन। तर त्यस्तो हुँदा पनि उहाँ चाहिँ के त हतोत्साहित नभएर त्यसरी उहाँले जसरी लिपिबद्ध गराइदिनु भयो त्यो चाहिँ नि एउटा हामीले सबैले स्मरण गरेर सम्झिनुपर्ने कुरामा पर्छ होइन। अब उहाँको जुन यो उपाधिको प्रश्न छ, इतिहास शिरोमणि हुन त कतिचोटि उपाधिको प्रसङ्गको कुरा होस् अथवा कतिचोटि सम्मान र पुरस्कारको कुरा होस्, त्यो जहिले पनि जुनसुकै संस्थाले दिए पनि जुनसुकै व्यक्तित्वलाई दिए पनि त्यो सधैँ के हुँदैन, विवाद रहित हुँदैन। कतिचोटि त्यसको बारे प्रश्न उठाइन्छ। त्यही भएर उहाँले हुन त त्रिभुवनको 2008 सालको असार 17 गते उहाँको त्रिभुवनको जन्मोत्सवको उपलक्ष्यको पारेर इतिहास शिरोमणिज्यूलाई यो उपाधि दिइएको थियो। र त्यो उपाधि दिइसकेपछि धेरैलाई त्यही उपाधिकै कारणले उहाँले जसरी इतिहासका अरू चिजहरू, त्यो उपाधि चाहिँ के भने उहाँले उपाधि पाए पनि नपाले उहाँले गर्नुभएको काम त थिँदै थियो। तर कतिचोटि के हुँदो रहेछ भनेदेखि उपाधि प्राप्त भइसकेपछि मानिसले त्यसलाई त्यही हिसाबले सम्मान दिने हुँदो रहेछन्। तर धेरैचोटि उहाँले गर्नुभएको काममा, जस्तो अघि पनि मैले भने, यो संशोधन मण्डलले धेरैचोटि उहाँलाई के त उहाँले गर्नुभएको गल्तीहरूलाई औँलाएर लेखेको छ। संशोधन मण्डलको सबभन्दा ठुलो कामै अब संशोधन मण्डलको सशक्त हाम्रो सदस्य नै अहिले यिनै हुनुहुन्छ होइन। अब नयराज पन्तका शिष्यहरूले त्यो बेलामै उहाँले एउटा सानो पुस्तिका निकाल्नुहुन्थ्यो, सावधान भनेर, सावधान निकालेर गल्तीहरू, त्यो बाबुराम आचार्यको मात्रै होइन, जसको पनि इतिहासमा जसले गल्ती गरेको छ, जसले अभिलेखहरू शुद्धसँग पढ्न सकेको छैन, त्यसका मितिहरू अथवा अरू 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 घटनाहरूसँग जोडिएका ती चिजहरू बाहिर प्रकाशित भयो भने अरू सामान्य मानिसले त त्यो कुरो थाहा पाउने कुरो थिएन। किनभने जसलाई संस्कृतको पनि ज्ञान छ र जसले केही लिपि पनि पढ्न सक्छ उसले मात्रै त्यो कुरो के हो त ती कुराहरू औँल्याउन सक्ने हुन्थ्यो। र उहाँहरूले अरू सर्वसाधारण अहिलेको जस्तो सबै थुप्रै पत्रिकाहरू निस्किने विभिन्न सञ्चारका माध्यमहरू पनि त्यो बेलामा त्यति सशक्त थिएन। तर उहाँहरूले जसरी काम गर्नुभयो त्यो संशोधन मण्डलले चाहिँ नि त्यसरी सावधान भनेर निकालेर बाटो बाटोमा बसेर त्यो भनौँ न त्यो वितरण गरिकन यसरी गरेर पनि त्यो कुराहरू उहाँले गर्नुभएको गल्तीहरूलाई पनि यसमा औँलाइदिएको थियो। यो चाहिँ एकदमै राम्रो कुरा हो होइन। अब त्यसपछि बाबुराम आचार्यज्यूलेको उहाँको दखल अथवा नेपालको इतिहासको सम्पूर्ण पक्ष भए पनि आधुनिक पक्षसँग, आधुनिक जुन हामी इतिहास भन्छौँ, आधुनिक इतिहाससँग के हो त उहाँले सबभन्दा बढी त्यो पक्षमा राखिराख्नु भएको, उहाँले त्यसमा चाहिँ नि आफ्नो बढी योगदान अध्ययन अनुसन्धान गरेर योगदान दिइराख्नु भएको कुराहरू हामी सबैले देखेका छौँ। र उहाँले पछिल्लो समय उहाँले दरबारभित्र पनि एउटा शिक्षकको रूपमा प्रवेश पाउनुभयो र त्यसबाट त्यस बेलामा धेरै नै त्यो कार्यले गर्दाखेरि फाइदा नै भएर उहाँले त्यस बेलामा पनि उहाँले के गर्नुभयो त भन्दाखेरि त्यसबाट दरबारबाटै त होइन, प्रकाशक त अरू नै थिए, तर नेपालको यो संक्षिप्त वृत्तान्त भनेर पुस्तकहरू पनि छापियो र ती पुस्तकबाट एउटा नेपालको इतिहासको समग्र ज्ञान भनौँ न त्यो चाहिँ नि दिने हिसाबले पनि त्यसमा यो चाहिँ नि आएको हामीले देखिराखेका हुन्छौँ बाबुराम आचार्यज्यूको। अनि त्यसपछि अब अघि हामीले उहाँको सन्दर्भको कुरा गर्दाखेरि धेरै कुराहरू उहाँका योगदानहरू थुप्रै छन्, त्यहीमध्ये पनि हामीले एउटा प्रमुख रूपले हेर्नु पर्यो भनेदेखि भनेर अघि सगरमाथा कुरा र नेपालको आधुनिक इतिहास र त्यसमाथि पनि पृथ्वीनारायण शाहको जीवनी सम्बन्धी कुराहरू त्यसमा के अरे हामीले जोड्यौँ त्यो कुराहरू। अब जस्तो समय सीमाभित्र उहाँलाई बाँध्नु पर्यो भने हामीले अघि पनि भन्यौँ, उहाँको योगदानलाई छोटकरीमा त्यो हामीले व्याख्या गर्न पर्यो भने अथवा त्यसलाई सीमाभित्र निर्धारण गर्नु पर्यो भनेदेखि चाहिँ नि उहाँले गर्नुभएको यो शाहवंशको एकीकरणको इतिहास र उहाँले गर्नुभएको जुन दिव्य उपदेश छ, दिव्य उपदेशको व्याख्या हो भनौँ न, त्यो शब्दको हिसाबले उहाँले त्यो राखिराख्नु भएको छ। र सबभन्दा ठुलो कुरो भने चाहिँ शारीरिक चुनौती, आर्थिक चुनौती त हामीहरूमध्ये धेरैजनालाई जहिले पनि विभिन्न समयमा परिराखेकै हुन्छ। हामी जुन परिवेशमा थियौँ त्यो बेलामा सबैलाई आर्थिक हिसाबले चुनौती हुन्थ्यो, तर शारीरिक चुनौती भएर पनि मानिस सानो कुरो हुँदा पनि अहिले हामी देखिराखेका हुन्छौँ, सानो चिजहरू हुँदा पनि हताश भएर बसिराखेका हुन्छन्। तर त्यस्तो आफ्नो शारीरिक चुनौती।